KRM Entertainment presents लौ न के भो?
They call me a god. They call me a god. They call me a god. They call me a god.
Let's go. I'm about to go off like a weapon. Fuel to the top, got a filled up engine. In my
ठ्याक्कै साहु।
अनि तपाईँ को पर्नुभयो होला? मैले त तपाईँलाई चिन्नै सकिनँ नि। आया, आया, आया। अनि एकचोटि त्यो तपाईँको शिर सुरक्षा कवच निकाल्नु त, हेरौँ, हेरौँ।
बन्दुके, बन्दुके जमिनदार हो मेरो नाम। धन सम्पत्ति भन्दा मलाई मेरो इज्जत प्यारो लाग्छ।
होइन, मेरो कुण्डलीमा राहु, केतु, शनि एकै ठाउँमा आएर दसैँ बनेर बसेको छ कि के हो? जसको हातबाट पनि पिटाइ मात्र खान लेख्या जस्तो छ। झन् यो बन्दुकेले त पिटाइ मात्रै होइन, गोली नै हान्छ। ल प्रभु, मैले यो पृथ्वी लोकमा जानी नजानी केही गल्ती गरेको भएदेखि मलाई माफ गरिदिनु होला है प्रभु।
ओ ठ्याक्कै साहु, के भयो? कहाँ हराउनु भएको यति लामो र गहिरो सोचमा?
होइन, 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 त्यस्तो केही होइन। एउटी सुन्तली भन्नेलाई भेटेको थिएँ, म त उसैको यादमा हराएछु। ठ्याक्क।
के रे? सुन्तली रे?
लौ न, के भयो? किन हाँस्नु भएको? तपाईँले मेरो सुन्तलीलाई देख्नु भएको छ र? देख्नु भएको छ? भन्नुहोस् त, भन्नुहोस् त।
ठिक छ, सुन्तलीको कुरो पछि गरौँला। पहिला यो भन्नुहोस् तपाईँ, यो घना जङ्गलको बिचबाट कहाँ गएर आउनुभयो? होइन, अनुहारको छाला पनि अलि बाक्लो बाक्लो देख्छु म त।
कहाँ गएर आएँ भन्नु नि जमिनदारजी, मलाई त गोरखकाली टायरै बनायो नि। 11,000 किलोमिटर गुटुटुटु गुडा जस्तो मलाई पनि गुडाउँदै गुडाउँदै अहिले यहाँ लिएर आइपुगेँ। अब यहाँबाट कहाँ पुग्ने हो?
गोरखकाली टायर रे? भनेपछि तपाईँ गुड्नमा त गोरखकाली टायर जस्तै टिकाउ हुनुहुँदो रहेछ, होइन त?
मेरो त देखिहाल्नुभयो अवस्था। अनि हजुर चाहिँ कता पुगेर आउनुभयो नि यस्तो नचिन्नी गरेर?
ठ्याक्कै साहु, अहिले म भर्खरै एयरपोर्टबाट आउँदैछु, छोरीलाई अस्ट्रेलियाको लागि बिदाई गरेर। र रह्यो सुन्तलीको कुरा, त्यो त सुन्तलीको भेषमा सुन्तली नभई सुन्तला पो रहेछ।
होइन, के भन्नुहुन्छ तपाईँ? मैले त केही कुरा बुझ्न सकिनँ नि। कुरा अलिक खुलस्त पारिदिनुहोस् त।
तपाईँले भन्नुभएको थियो नि ठ्याक्कै साहु, मेरो छोरीको पछाडि एकजना एपिक भन्ने भमरा भन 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 गरेर भनभनाइरहेछ। हो, त्यही एपिक भन्ने भमरा नै सुन्तलीको भेष लिएर तपाईँ हामीलाई मूर्ख बनाइरहेको रहेछ नि।
खावले भन्ने गुन्डाको मान्छे पो रहेछ त्यो। मैले सुन्तली भनेर त्यसलाई कति चोखो माया गरेको थिएँ, मेरो मन मुटुदेखि माया गरेको थिएँ। मैले कत्रो मन मुटुले माया गरेको थिएँ, सुन्तली भनेको सुन्तला परेछ। के अब मेरो जिन्दगीभर बिहे नै नहुने भयो त?
बाइक, मेरो भाइ, मेरो भाइ, तँ जिउँदो पो छस्? मलाई त बन्दुकले तँलाई उडाइदियो कि भनेर सोचेको। तँलाई थाहा छ, तँलाई गुमाएँ भनेर मलाई कति टेन्सन भएको थियो। एक त मेरो साथी पनि नभएको बेलामा तँलाई पनि गुमाएको भए म त बौलै हुन्थ्यो होला। हेर, मेरो भाइलाई भोक लागेर होला कस्तो न्याउरो देखिरहेछ। ल हिँड बाबु, तँलाई म मिठो मोमो खुवाउँछु। अब तँलाई कहिल्यै मैले यस्तो डेन्जर ठाउँमा लग्दिनँ। लगेछु भने के हो? हेर्न, एक, दुई, तिन, म लग्दै लग्दिनँ तँलाई।
हँ? झन्डै लड्यो। साहुजी, मलाई एक प्याकेट सिटान दिनुहोस् त।
सिटान?
सिटान पो भनेछु, एक प्याकेट चाउचाउ दिनुहोस् त, खाजा खानलाई। लिनुहोस् साहुजी पैसा। यो भयो सिटान, यो खाजा, यो पानी, तीन पानी।
जय राम जी की हजुर।
आइ, खावल?
खावल? कस्ता भन्नुभएछ रे खावल? को छ रे खावल? हामी तराईबाट भर्खर भर्खर काठमाडौँ आवल, तपाईँ मलाई भन्नुभएछ खावल?
है भैयाजी, तपाईँको अनुहार त हाम्रो गाउँको नेताजी खावलसँग ठ्याक्कै मिल्छ नि त। यति मात्र फरक हो कि खावलजी हल्का गोरो हुनुहुन्छ, तपाईँ हल्का कालो हुनुहुन्छ।
हल्का अनुहार मिले भन्दैमा के म उहाँ अनि उहाँ म हुन्छु त? हँ? स्मार्ट स्मार्ट भैया हो म, बुझ्नुभयो नि? मेरो नाम लालका भूपति हो, याद राख्नुहोस् दाजु। के लालका?
हस् लालकाजी।
गाउँ मेरो रौतहट चन्द्रनिगा।
अनि?
मेरो बाउको प्रपर्टी 15 बिघा। यसको मतलब बुझ्नु भएछ तपाईँले?
अहँ।
यसको मतलब छ म मेरो गाउँको जमिनदारको छोरो हुँ म, बुझ्नु भएछ? र मेरो एकजना मामा पर्ने जुन जमिनदार हुनुहुन्छ, यहाँ उहाँ रिश्तेदार यतै कतै हुनुहुन्छ।
जमिनदार रिश्तेदार? यो गाउँमा त्यस्तो को छ र तपाईँको रिश्तेदार?
खासमा यहाँ मेरो एकजना मामा हुनुहुन्छ, उहाँ यो गाउँको एकमात्र जमिनदार हुनुहुन्छ, तर बाटै पत्ता लागिरहेको छैन रे।
जमिनदार? कतै बन्दुके जमिनदार त होइन नि?
वही वही वही, अब बन्दुके जमिनदार मामाजीकोमा जानु छ मलाई।
ए उसो भए उहाँको घर जाने बाटो यताबाट होइन नि त, उताबाट हो नि त लालकाजी।
ओहो, तपाईँले मलाई गलत बाटो जानुबाट जोगाउनु भयो, धन्यवाद छ है हजुरलाई। हजुरको नाम चाहिँ के पर्यो रे?
मेरो नाम झल्ले।
झल्ले दाजु, पछि पछि हामी फेरि भेट्दै गरौँला। अहिले चाहिँ म मेरो गन्तव्यतिर लाग्छु है।
खै घर पनि जाउँ कि नजाउँ, यत्रो सारा जग्गा जमिन, यत्रो घर छ, त्यही पनि आफू एक्लै छु। भएको दुईटा सन्तान पनि विदेशतिर, आफू पनि केही समयपछि उतैतिर लाग्नुपर्छ कि क्या हो। तर भनेर के गर्नु, मातृभूमिको माया लाग्छ। हेलो छोरी, ए हो, ठिकै छ। उता पुगेपछि फोन गर, राम्रोसँग पढ्नु र पढाइ सकाएपछि आउलिस् नि छोरी, फेरि मन सानो नगर है छोरी। र तँलाई थाहा छ नि छोरी, धन सम्पत्तिभन्दा बढी मलाई आफ्नो इज्जत प्यारो लाग्छ। यति कुरा चाहिँ ख्याल राखिस् है। राम्रोसँग जानु र उता पुगेपछि एकचोटि बुवालाई फोन चाहिँ गर्नु है। तर तँलाई के थाहा छोरी, यस्तो नयाँ वर्षको मुखैमा तँलाई विदेश पठाउनु परेको छ, किनभने मलाई मेरो धन सम्पत्तिभन्दा पनि आफ्नो इज्जत प्यारो लाग्छ।
जिन्दगीमा कहिले काहीँ यस्तै हुँदो रहेछ, हावासरी उडी जाने माया हुँदो रहेछ, हावासरी उडी जाने माया हुँदो रहेछ। जिन्दगीमा कहिले काहीँ यस्तै हुँदो रहेछ, हावासरी उडी जाने माया हुँदो रहेछ, हावासरी उडी जाने माया हुँदो रहेछ।
बिछोडको पीडा आज घाउको मलम बन्यो, छुट्न गयो माया मेरो कसले के भन्यो, छुट्न गयो माया मेरो कसले के भन्यो, बिछोडको पीडा आज।
मन नलागी नलागी स्कुल आउनु परेछ। आज खावलेले के गर्ने हो? होइन, आज यो खावले स्कुल आएको छैन कि क्या हो? बेकारमा हाम्रो नेताजी त्यो खावलेको डरले स्कुलै आउनु भएन। आज खावलजी आउनु भएको छैन जस्तो लाग्यो।
त्यही त, आज खावले आएको छैन जस्तो लाग्यो मलाई पनि।
त्यो खावलेसँग डराउँछु र म। नमस्कार खावल सर, गुड मर्निङ खावल sir.
Good morning, good morning मेरो बुढोवाला बच्चा स्टुडेन्ट।
है, बुढोवाला बच्चा स्टुडेन्ट?
हजुर, तपाईँ मेरो दिन खाएको तर जुङ्गा नआएको स्टुडेन्ट हुनुहुन्छ। आज म तपाईँलाई अङ्ग्रेजी पढाउन चाहन्थेँ, तर तपाईँको यस्तो हरकत देखेको हुनाले म आज तपाईँलाई अङ्ग्रेजी पानामा पनिसमेन्ट दिन चाहन्छु।
है, पनिसमेन्ट? पढ्नुभन्दा अगाडि पनिसमेन्ट दिने खावल सर?
हजुर, पनिसमेन्ट। र पनिसमेन्टको नाममा आज हजुरलाई म कुखुरा बनाउन चाहन्छु। होइन, र कुखुरालाई अङ्ग्रेजीमा हेन भनिन्छ।
कुखुरा?
हजुर, बन्नुहोस्, बन्नुहोस्। नमस्कार मायाजी, गुड मर्निङ।
नमस्कार खावलजी, गुड मर्निङ।
मायाजी, हजुरलाई यो आउन लागेको नयाँ वर्षमा धेरै धेरै शुभकामना दिन चाहन्छु।
तपाईँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना खावलजी।
नयाँ वर्षको शुभकामना? यो कुरा त नेताजीलाई गएर भन्नुपर्छ। यहाँ खावलजीले फर्को मार्न लागिसक्यो।
अब आउनु लागेको नयाँ वर्ष त हाम्रो नेपालीहरूको नयाँ वर्ष हो। अब सबैलाई नयाँ वर्षको शुभकामना दिँदा कस्तो हुन्छ खावलजी?
होइन, त्यो त धेरै राम्रो कुरा हो नि मायाजी। हामीले त बाटोमा जो जो भेट्छ ती सबैलाई नयाँ वर्षको शुभकामना दिनुपर्छ। तपाईँलाई फेरि पनि एकचोटि नयाँ वर्षको शुभकामना मायाजी।
माया मिस, म र मेरो पिताजीको तर्फबाट तपाईँलाई पनि नयाँ वर्षको शुभकामना।
तपाईँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना झल्लेजी। अनि तपाईँ चाहिँ किन कुखुरा बन्नुभएको नयाँ वर्षको बेला? खावलजी, किन यस्तो गर्नुभएको उहाँलाई?
होइन, उहाँलाई अङ्ग्रेजीमा कुखुरालाई के भनिन्छ भन्ने कुरो थाहा छैन अरे, त्यसैले उहाँलाई मैले पढाउनको लागि कुखुरा बनाएको।
आफ्नो यहाँ कस्तो गाह्रो भइसक्यो। मलाई अङ्ग्रेजीमा कुखुरालाई HEN भन्ने कुरो थाहा पाइसके। मलाई छोडिदिनु खावलजी।
बिचरा गाह्रो भएको जस्तो छ, छोडिदिनुहोस् न खावलजी।
झल्लेजी, आजलाई तपाईँलाई पनिसमेन्ट यति नै, अब उठ्नुहोस्।
Thank you, Khawal sir. धन्यवाद माया मिस।
It's okay झल्लेजी, र तपाईँलाई पनि यही आउँदो नेपालीहरूको नयाँ वर्षको धेरै धेरै शुभकामना। होइन,